प्रहरी हिरासतमा रहेका आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूणामणि शर्मा सहित तीनजना विरुद्ध 10 अर्ब रुपैयाँभन्दा बढी भ्रष्टाचार गरेको आरोपमा आइतबार विशेष अदालतमा मुद्दा दायर भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शर्मासँगै कर फर्छ्यौट आयोग 2071 का अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल विरुद्ध 10 अर्ब 2 करोड 19 लाख 1 हजार 842 रुपैयाँ भ्रष्टाचार गरेको दाबीसहित मुद्दा दायर गरेको छ।
प्रतिवादीहरू लुम्बध्वज महत, उमेश प्रसाद ढकाल र चूणामणि शर्मा ढकाल उप भ्रष्टाचार निवारण ऐन 59 को दफा 7 ले उल्लेख गरे बमोजिम दफा 3 को उपदफा 1 र दफा 3 को उपदफा 1 को देहाय झ र दफा 7 बमोजिम जरिवाना र कैद सजाय हुन माग दाबी लिइएको छ भनेर यस अदालतमा आज आरोपपत्र चाहिँ दर्ता भएको छ।
कर फर्छ्यौट आयोग 2071बाट कर फर्छ्यौटका लागि सम्झौता भएका विभिन्न करदाताहरूसँग कर फर्छ्यौट आयोग ऐन 2033 समेतका कानुनमा उल्लिखित प्रावधान विपरीत कर फर्छ्यौट सम्झौता गरी राज्यलाई ठूलो आर्थिक हानि नोक्सानी पुर्याएको भन्ने बेहोराको उजुरीका सम्बन्धमा अनुसन्धान गर्दा तीनजनामाथि कसुर गरेको पुष्टि हुन आएको भन्दै मुद्दा दायर गरेको अख्तियारद्वारा प्रकाशित विज्ञप्तिमा उल्लेख छ। अख्तियारले विशेष अदालतमा दायर गरेको आरोपपत्रमा तीनैजनामाथि कर फर्छ्यौट आयोग 2071 को क्षेत्राधिकार नाघी छली भएको कर समेत मिनाहा गरेको, पूर्व कर फर्छ्यौट आयोगले निर्धारण गरी असुल गरेको कर समेत फिर्ता दिने गरी सम्झौता गरेको, कर निर्धारण पश्चात चित्त बुझाई बसेको करदाताको कर बक्यौता मिनाहा गरेको, अन्य व्यक्तिलाई भुक्तानी गर्दा निजहरूबाट कटाएको वा कटाउनु पर्ने अग्रिम कर समेत मिनाहा गरेको, माग नै नगरेको रकम मिनाहा गरेको, नक्कली मूल्य अभिवृद्धि कर बीजक भएका व्यावसायिक फर्म तथा कम्पनीको कर मिनाहा गरेको, अदालतमा विचाराधीन मुद्दा फिर्ता नलिएका करदाताको बक्यौता मिनाहा गरेको, करदाताले स्वयं घोषणा गरेको मूल्य अभिवृद्धि कर नै मिनाहा गरेको र आयोगको कार्यविधि समाप्त हुने अन्तिम मितिमा सम्झौता गरी करदाताहरूलाई बदनियतपूर्वक 10 अर्बभन्दा माथिको कर छुट तथा मिनाहा दिएको उल्लेख गरिएको छ। विशेष अदालतले तीनैजनालाई थुनछेकका लागि इजलास समक्ष पेश गर्नेछ।
अब यहाँ मुद्दा दायर भएपछि त अब थुनछेक कार्य प्रयोजनको लागि हामी इजलास समक्ष पेश गर्ने हाम्रो प्रक्रिया त्यो हुन्छ।
भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 ले उल्लेख गरे बमोजिम दफा 3 को उपदफा 1 र सोही दफा र उपदफाको देहाय झ र दफा 7 बमोजिम जरिवाना र कैद सजाय हुन माग दाबी लिई अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूणामणि शर्मा अख्तियारको हिरासतमा रहे पनि लुम्बध्वज महत र उमेश ढकाल भने फरार रहेका छन्। आर्थिक ब्युरो, AP1।